युट्युबमा भिडियो अपलोड गर्ने सबभन्दा राम्रो समय कुन हो? यो धेरै साधारण प्रश्न हो र यसको उत्तर पनि निकै सिधा छ। त्यसैले आजको यो भिडियोमा हामी युट्युबमा भिडियो अपलोड गर्ने सबभन्दा राम्रो समय के हो भन्ने बारे बुझ्छौँ। के अपलोड गर्ने टाइमिङ साँच्चै महत्त्वपूर्ण छ वा जुन पनि टाइममा अपलोड गर्दा हुन्छ, त्यसको बारेमा आउनुहोस् थाहा पाऊँ। जब युट्युबसँग सम्बन्धित कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने सबभन्दा पहिला युट्युबले आफै के भन्छ भनेर हेर्नुपर्छ। यदि तपाई वाइटी स्टुडियोमा जानुहोस्, एनालाइटिक्समा जानुहोस्, अडियन्स ट्याबमा जानुभयो भने त्यहाँ एउटा चार्ट देख्नुहुन्छ जसले तपाईको दर्शकहरूलाई कहिले सबभन्दा धेरै सक्रिय छ भन्ने देखाउँछ। त्यही चार्ट हेरेर हामी अपलोड गर्ने टाइमिङ डिसाइड गर्छौँ। चार्टमा लाइन जति उज्यालो देखिन्छ त्यति धेरै दर्शकहरू त्यो समयमा सक्रिय हुन्छ। अब तल हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा लेखिएको हुन्छ कि पब्लिस टाइमले भिडियोको लङ टर्म पर्फर्मेन्समा सिधै असर गर्दैनन्। यो कुरा स्वाभाविक पनि हो, हैन र? यदि कुनै भिडियोको पर्फर्मेन्स भ्युज एक हप्ता, एक महिना वा एक वर्षपछि अपलोड टाइमिङले असर पार्थ्यो भने त्यो धेरै अनफेयर हुन्थ्यो। त्यसैले सबभन्दा पहिलो यो कुरा स्पष्ट रूपमा बुझौँ, अपलोड गर्ने समयले भिडियो लङ टर्म पर्फर्मेन्समा खासै असर गर्दैनन्। भिडियो राम्रो छ भने भ्युज आउँछ नै। यदि तपाई आफ्नो भिडियो त्यही समयमा अपलोड गर्नुभयो जब धेरै दर्शकहरू एक्टिभ छन्, तपाईलाई इन्स्ट्यान्ट भ्यू आउँछ र तपाई खुसी हुनुहुन्छ। तर मानौँ तपाईले त्यही भिडियो बिहान 3 बजे अपलोड गर्नुभयो भने के हुन्छ? अपलोड गर्दा सबैजना सुतिरहेको हुन्छ, त्यसैले इम्प्रेसन पठाउने मान्छे नै हुँदैनन्। यसको मतलब तपाईको CTR र AVD यानि कि एभरेज भ्यू ड्युरेसनमा पनि इफेक्ट हुँदैनन्, किनभने हेर्ने मान्छे नै छैनन्। पछि बिहान हुन्छन्, दर्शकहरू उठ्छन्, युट्युब खोल्छन् अनि भ्युज सामान्य जस्तै आउन थाल्छ। यति नै हो। त्यसैले अपलोड टाइमिङलाई लिएर धेरै तनाव लिनु पर्दैन। अब प्रश्न उठ्छ, युट्युबले यो चार्ट दिएको नै किन त? के यो युजलेस हो? होइन, बिल्कुलै होइन। यदि तपाई लर्न मोरमा क्लिक गर्नुभयो भने युट्युबले के भन्छन्, प्रिमियर वा लाइभ स्ट्रिम सेड्युल गर्दा यो चार्ट प्रयोग गर्नुहोस्। कुन समयमा धेरै दर्शकहरू एक्टिभ छ भनेर त्यो समयमा लाइभ वा प्रिमियम राख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले बुझ्यौँ कि अपलोड टाइमिङले भिडियोको पर्फर्मेन्समा ठुलो असर गर्दैन, तर के यसको मतलब अपलोड टाइमिङ बिल्कुल युजलेस हो? सायद होइन। केही साना कारणहरू छन् जसका लागि अपलोड टाइमिङले अझ पनि महत्त्व राख्छ। उदाहरणका लागि सब्सक्रिप्सन फिडमा यो एउटा ट्राफिक सोर्स हो जहाँ भिडियोहरू अपलोड टाइमिङ अनुसार देखाइन्छ। जो क्रिएटरले सबभन्दा पछिल्लो समयमा भिडियो अपलोड गरेको हुन्छन् उसको भिडियो माथि देखिन्छ। अब मानौँ कुनै भ्युवरले आफ्नो सब्सक्रिप्सन फिडबाट भिडियो हेर्छन्, त्यस अवस्थामा तपाईको भिडियो सबभन्दा माथि देखियो भने राम्रो हुन्छ। तर यदि तपाई बिहान 3 बजे अपलोड गर्नुभयो भने त्यसपछि अरू धेरै क्रिएटरले भिडियो अपलोड गरिसकेको हुन्छ, त्यसैले तपाईको भिडियो तल पुरिन्छ। त्यसैले सही समयमा अपलोड गर्नु फाइदाजनक हुन सक्छ। र यो त एउटा कारण मात्रै हो, यस्ता अरू पनि साना कारणहरू छन्। अब फेरि त्यही प्रश्नमा फर्कौँ, युट्युबमा भिडियो अपलोड गर्ने सबभन्दा राम्रो समय कुन हो त? सबभन्दा पहिले यही चार्ट प्रयोग गर्नुहोस्। जब दर्शकहरू एक्टिभ हुन सुरु गर्छ त्यही समयको सुरुमै भिडियो अपलोड गर्नुहोस्। यसले तपाईलाई इन्स्टेन्ट भ्युज दिन्छ। त्यसपछि आफ्नै दिमाग पनि प्रयोग गर्नुहोस्। तपाईको दर्शकहरू कहिले एक्टिभ हुन्छ भनेर सोच्नुहोस्। यदि स्टुडियोमा यो चार्ट उपलब्ध छैन भने पनि यसरी लजिक लगाएर अपलोड टाइमिङ डिसाइड गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा म सधैँ आफ्नो भिडियोहरू साँझ 4 बजे, राति 8 बजे अपलोड गर्छु। के यी समय मेरो लागि लक्की छन्? को जान्दछन्? मैले यति मात्रै गरेँ। मैले ऱ्यान्डमली डिसाइड गरेँ कि म हरेक भिडियो 4 वा 8 बजे अपलोड गर्छु अनि त्यो नै मेरो फिक्स अपलोड टाइमिङ बन्यो। मेरो अडियन्सलाई पनि थाहा हुन्छ कि भिडियो ठिक 4 वा 8 बजे आउँछ। त्यसैले यदि तपाईले आफ्नो च्यानलमा राम्रो अडियन्स बिल्ड गरिसक्नु भएको छ भने म तपाईलाई सल्लाह दिन्छु कि एउटा निश्चित समय छान्नुहोस् र त्यसमा कन्सिस्टेन्ट रहनुहोस् र पक्कै पनि नर्मल टाइमिङ नै छान्नुहोस्। ठिक छ, यहाँसम्म आइपुग्यो भने मलाई लाग्छ तपाईले यो भिडियो साँच्चै इन्जोय गर्नुभयो। त्यसैले किन मेरो च्यानलको अर्को भिडियो पनि हेर्नुहोस्। स्क्रिनमा तपाईको लागि दुईवटा अप्सन छन्, छिटो एउटामा क्लिक गर्नुहोस्, म त्यहीँ भेट्छु। Bye, thank you so much for watching.